कनिचिवा मिनासान। आज चाहिँ हामी जापानिज ल्याङ्ग्वेजको नयाँ क्लास लिँदैछौँ। यसमा चाहिँ योबी, गाचु हैन, त्यसै गरी चाहिँ स्युखान, साईहरू पढ्नेछौँ। हजुरहरूले राम्रोसँग चाहिँ हेरेर बुझेर प्र्याक्टिस गरेर पढ्नु होला है। ल, ढिला नगरेर मैले सुरु गरिहालेँ। सुरुमा चाहिँ हामीले डेज अफ the विकबाट जान्छौँ। Days of the week है, हप्ताको दिनहरू। डेज अफ the week भनेको चाहिँ हप्ताको दिनहरू। यसलाई चाहिँ हाम्रो निहोङ्गोमा चाहिँ योउबी भन्छ है। निहोङ्गोमा चाहिँ योबी भन्छ। यसमा चाहिँ हाम्रो सातवटा बार हुन्छन्। नेपालीमा चाहिँ बार भयो। सुरुमा चाहिँ Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday, Saturday है। Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday अनि स्याटरडे है। यसमा चाहिँ सन्डे। अब हामीले चाहिँ निहोङ्गोमा गर्दाखेरि जस्तै इङ्ग्लिसमा के छ त day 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 गरेर सबैमा के छ त कमन डे भनेर छ। अब नेपालीमा के भन्छौँ त हामीले आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार हैन, बार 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 भनेर भन्छौँ। भने चाहिँ हामीले यसमा चाहिँ सिमिलर के छ त एउटा इङ्ग्लिसमा डे चाहिँ नेपालीमा बार र जापानिजमा योबी। अब यसमा चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि सुरुमा तपाईको जस्तै निचीबाट सुरु गरे, निची, गेचु, खा, सुई, मोकु, किन, दो है। सुरुमा हामीले सन्डे मन्डे गर्दाखेरि चाहिँ निची, गेचु, खा, सुई, मोकु, किन, दो भनेर कण्ठ पार्ने। यसको पछाडि के थपिदिने त योबी। योबी थप्यो भने के भयो? निची योबी, गेचु योबी, खा योबी, सुई योबी, मोकु योबी, किन योबी, दो योबी है। ल, निची योबी, गेचु योबी, खा योबी, सुई योबी, मोकु योबी, किन योबी, दो योबी है। यो चाहिँ हाम्रो सातवटा बार भयो। अब यसलाई चाहिँ कुन बार भनेर सोद्धाखेरि चाहिँ हाम्रो what day भन्छ। What डेलाई चाहिँ तपाईको नान योबी भनेर भन्छ है। यो चाहिँ हाम्रो सातवटा बार भयो। मजासँग कण्ठ पार्नु होला है। यसपछि हामी पढ्छौँ मन्थ।
मन्थलाई चाहिँ के भन्छ? मन्थलाई जापानिजमा निहोङ्गोमा चाहिँ गाचु। निहोङ्गोमा के भन्छ त? गाचु। मन्थलाई निहोङ्गोमा गाचु भन्छ है। अब हामीले मन्थ भनेको के हो त? जनवरी फेब्रुअरी। मन्थ भनेको के हो? जनवरी फेब्रुअरी हो। अब जनवरी फेब्रुअरी भनेर कसरी गर्छ भन्दाखेरि हाम्रो जस्तै जनवरी February March April May July August September October November December. यो चाहिँ हाम्रो इङ्ग्लिसबाट जनवरी फेब्रुअरी है महिना भयो। अब यसलाई चाहिँ जापानिजमा गर्दाखेरि निहोङ्गोमा गर्दाखेरि चाहिँ यो चाहिँ जनवरी फेब्रुअरी भयो। अब यसलाई चाहिँ हामीले 1 2, यो त फिक्स हुन्छ, चेन्ज हुँदैन, त्यो भएर यसलाई चाहिँ 1 2 भनेर मान्दा पनि हुन्छ। 1 नम्बरमा जनवरी पर्छ, 2 नम्बरमा फेब्रुअरी, 3 नम्बरमा मार्च, 4 नम्बरमा अप्रेल, 5 नम्बरमा मे, 6 नम्बरमा जुन, 7 नम्बरमा जुलाई, 8 नम्बरमा अगस्त, 9 नम्बरमा सेप्टेम्बर, 10 नम्बरमा अक्टोबर, 11 नम्बरमा चाहिँ तपाईँको नोभेम्बर, 12 नम्बरमा डिसेम्बर है। यो चाहिँ सुरुमा तपाईँले राम्रोसँग कुन कति महिनामा हुन्छ भनेर चाहिँ कण्ठ पार्ने। अब यसको यो चाहिँ 1 2 भनेर लिने, यसलाई चाहिँ जनवरी फेब्रुअरीलाई चाहिँ यो चाहिँ जापानिजको 1 2 भनेर मान्ने। यसको पछाडि के पनि नगरेर सिर्फ गाचु भनेर थपिदिने। अब जनवरीलाई 1 2 1 मान्यो भने के भयो त? इची गाचु, टूलाई नि गाचु, मार्चलाई सान गाचु, अप्रेललाई सी गाचु है, मेलाई गो गाचु, जुनलाई रोकु गाचु, जुलाईलाई सिची गाचु, अगस्तलाई हाची गाचु, सेप्टेम्बरलाई कु गाचु, अक्टोबरलाई कतिमा पर्छ? 10 नम्बरमा भनेपछि जिउ गाचु, नोभेम्बरलाई जिउ इची गाचु, डिसेम्बरलाई के भयो त? जिउनी गाचु है। अब यसमा चेन्ज हुने भनेको चाहिँ 4लाई सी गाचु भन्छ भने 7लाई सिची गाचु है, अनि 9लाई कु गाचु। अब यसमा चाहिँ हामीले ध्यान दिनुपर्ने भनेको सी, सिची र कु हो है। अरू चाहिँ सिर्फ 1 2 को पछाडि तपाईको गाचु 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 लगाउनु भयो भने जनवरी फेब्रुअरी मन्थ चाहिँ कम्प्लिट हुन्छ है। अब यसमा चाहिँ सुरुमा 1 2 कण्ठ पार्नु पर्यो, जनवरी फेब्रुअरी भनेर, त्यसपछि 1 2 कण्ठ पार्नु पर्यो, त्यसको पछाडि गाचु लगाउनु पर्छ भनेर कण्ठ पार्ने, यति भयो भने पुग्यो। अब यसमा चाहिँ ध्यान दिनुपर्ने भनेको हामीले जस्तै मार्च कति नम्बरमा पर्छ? 3 नम्बरमा। जुन कति नम्बरमा पर्छ? 6 नम्बरमा। अगस्त कति नम्बरमा पर्छ? 8 नम्बरमा। अब 8लाई के भन्छ? हाची, त्यसको पछाडि मन्थलाई गाचु भनेको 1 2 को पछाडि गाचु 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 याद गरिदिने है। अब यसलाई चाहिँ कुन महिना भनेर सोध्नु पर्यो भने चाहिँ नान गाचु भनेको what month है। नान गाचु भनेको चाहिँ what month, कुन महिना भनेर सोध्नु पर्यो भने चाहिँ नान गाचु। ल, यो चाहिँ योबी भयो, यो चाहिँ गाचु है। यसलाई चाहिँ राम्रोसँग ध्यान दिएर पढ्नु होला। यसपछि चाहिँ हामीले अर्को कुरा पढ्न जान्छौँ, त्यसमा चाहिँ हजुरहरूले ध्यान दिएर हेर्नु होला है। यसपछि चाहिँ हामीले विक पढ्न जान्छौँ है। यसपछि चाहिँ हामीले विक पढ्न जान्छौँ। ल, विक भनेको चाहिँ PERIOD period of week है। भनेको यो विक भनेको चाहिँ जस्तै चाहिँ तपाईको एक हप्ता, 2 हप्ता, 3 हप्ता, 4 हप्ता भनेर भन्नुपर्दा चाहिँ विक भनेर भन्छ। जापानिजमा चाहिँ स्युखान, यसलाई चाहिँ स्यु अनि खान, यसलाई चाहिँ स्युखान भनेर भन्छ है। अब यसमा चाहिँ हामीले चाहिँ एक महिनामा कति कति हप्ता हुन्छ भन्दाखेरि चाहिँ जस्तै 4 हप्ता, एक हप्तामा कति घन्टा काम गर्न पाइन्छ भन्दाखेरि 28 घन्टा हो। यो केसमा चाहिँ यसलाई चाहिँ स्युखानलाई चाहिँ तपाईको प्रयोग गर्नुपर्छ है। अब यसमा पनि तपाईको एक हप्ता 2 हप्ता भनेर भन्दाखेरि चाहिँ 1 2 को पछाडि स्युखान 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 जोड्ने हो, सिम्पल। एक हप्ता भन्नु पर्दाखेरि चाहिँ इस्युखान, 2 हप्ता भन्दाखेरि नि स्युखान भनेर 1 2 को पछाडि स्युखान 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 थप्ने हो है। ल, एक हप्ता भन्दाखेरि तपाईको 1 विक भन्नु पर्यो भने चाहिँ इस्युखान, के भयो त? इस्युखान। यसमा चाहिँ तपाईको चिसाइचु लाग्छ है, चिसाइचु लाग्छ। यसलाई नेपालीमा गरिदिन्छु म, इस्युखान है, इस्युखान। अब 2 हप्ता भनेर भन्नुपर्दा 1 2 को पछाडि के लगाउनु त? स्युखान, नि स्युखान है। 3 हप्ता भन्नुपर्दा सान स्यु खान है। 3 हप्ता भन्दाखेरि सान स्यु खान। 4 हप्ता भन्दाखेरि चाहिँ योन स्यु खान। 4 हप्ता भन्दाखेरि के भयो त? योन स्यु खान।
5 हप्ता भन्दाखेरि चाहिँ 5 नम्बरमा गो पर्यो, गो स्युखान। 6 हप्ता भन्नुपर्दा रोकु स्युखान है। 7 हप्ता भन्नुपर्दा नाना स्युखान है। यस्तै गरेर चाहिँ तपाईँको 1 2 को पछाडि स्युखान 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 एड गर्न सक्नुहुन्छ। 1 हप्ता, 2 हप्ता, 3 हप्ता, 4 हप्ता, 5 हप्ता भनेर जति पनि हप्तासम्म चाहिँ हामीले कन्टिन्यू गर्न सक्छौँ है। यसलाई चाहिँ अब 1 हप्तालाई के भन्ने भयो त? इस्युखान। 1 हप्तालाई इस, यो इ भयो, चिसाइचु स्युखान, इस्युखान। नि स्युखान 2 हप्ता, सान स्युखान 3 हप्ता, योन स्युखान 4 हप्ता, गो स्युखान 5 हप्ता, रोको स्युखान 6 हप्ता, नाना स्युखान 8 हप्ता, सरी 7 हप्ता है। यसरी चाहिँ तपाईँको 1 2 को पछाडि स्युखान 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 एड गर्यो भने यो चाहिँ तपाईँको विक है, 1 हप्ता 2 हप्तामा काउन्ट हुन्छ। यो पनि हजुरहरूले राम्रोसँग ध्यान दिएर पढ्नु होला है। यसपछि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ तपाईँको month of the week, sorry month, period of the month पढ्छौँ है। पिरियड अफ the month त्यो चाहिँ कसरी गर्छौँ भन्दाखेरि त्यसलाई चाहिँ खागेचु भनेर भन्छ है। पिरियड अफ the मन्थलाई के भन्छ त? खागेचु भनेर भन्छ। Period of the month, PERIOD, period of the month, यसलाई चाहिँ हाम्रो जापानिजमा खागेचु भनेर भन्छ है। यसलाई चाहिँ जापानिजमा के भन्छ त? खागेचु भनेर भन्छ। अब यो चाहिँ तपाईँको पिरियड अफ the month हुने भयो। यो चाहिँ जस्तै तपाईँको यो अहिले चाहिँ तपाईँको काठमाडौँ बस्न लागेको कति महिना भयो भन्दाखेरि जस्तै 3 महिना भयो। 3 महिना भयो भन्दाखेरि मार्च भनेर हुँदैन। 3 महिनालाई चाहिँ 1 महिना, 2 महिना, 3 महिना भनेर काउन्ट गर्दाखेरि चाहिँ खागेचुको प्रयोग गरिन्छ। जस्तै ताकि जनवरी फेब्रुअरी चाहिँ यसलाई भनिँदैन। जनवरी फेब्रुअरी भनेको चाहिँ फिक्स भयो भने यो खागेचु भनेको चाहिँ तपाईँको समय तालिका जनाउँदाखेरि जस्तै यति महिना भयो, यति महिना भयो हैन। मैले जापानी भाषा पढ्न लागेको चाहिँ 4 महिना भयो, मैले चाहिँ अहिले चाहिँ 8 महिना जति जापानी भाषा पढेँ, मैले चाहिँ 5 महिना जति जापानी भाषा पढेँ भनेर भन्नुपर्दाखेरि चाहिँ खागेचुको प्रयोग गरिन्छ। म चाहिँ जापानी भाषा पढ्न लागेको 5 महिनाबाट हो भन्यो भने चाहिँ हाम्रो जनवरी फेब्रुअरी जो कि गाछुको प्रयोग गरिन्छ भने यसले चाहिँ यति यति महिना भयो, म पढ्न लागेको चाहिँ यति महिना भयो भनेर चाहिँ पिरियड जनाउनु पर्यो भने त्यो बिचको क्यालकुलेट मैले चाहिँ जस्तै बिहान उठ्दाखेरि यति बजे उठ्छु नभनेर मैले यति बजे जति यति जति खान्छु, यति खान्छु नभने यति जति खान्छु भन्नु पर्दाखेरि चाहिँ जस्तै खागेचुको प्रयोग गरिन्छ। मैले जस्तै जापानी भाषा पढ्न लागेको 4 महिना भयो, 4 महिना जति भयो भन्नुपर्दा खागेचुको प्रयोग गरिन्छ है। अब यसमा चाहिँ के पनि गर्नु परेन हजुरहरूले, सिर्फ 1 2 को पछाडि खागेचु थप्यो भने तपाईँको पिरियड अफ the मन्थमा कन्भर्ट हुन्छ है स्वतः। अब तपाईँको चिसाइचु लाग्ने ठाउँमा चिसाइचु लगाउने, अरू चाहिँ 1 2 को पछाडि चाहिँ सिम्पल गरेर खागेचु लगाउने है। जस्तै 1 मन्थ भन्नु पर्यो भने के गर्नु पर्यो त? इखागेचु है। 1 मन्थ भन्नु पर्यो भने इखागेचु, यो ताकि जनवरी नभएर यो चाहिँ पिरियड अफ मन्थ हो है। जनवरी भन्नु पर्यो भने चाहिँ इचिगाचु, यो चाहिँ 1 महिना भनेर भन्नु पर्यो भने चाहिँ तपाईँ इखागेचु भनेर युज हुन्छ है।
जस्तै 2 महिना भन्नु पर्यो भने दुईलाई के भन्छ? नि खा गेचु है। 3 महिना भन्नु पर्यो भने चाहिँ सानखा गेचु। त्यसै गरेर हामीले 4 महिना भन्नु पर्यो भने चाहिँ योन खा गेचु। 5 महिना भन्नु पर्यो भने गोखा गेचु। 6 महिना भन्नु पर्यो भने चाहिँ रोखा गेचु। 7 महिना भन्नु पर्यो भने नानाखा गेचु। यस्तै 1 2 को पछाडि खा गेचु खा गेचु खा गेचु थप्नुभयो भने पिरियड अफ मन्थ हुने भयो। ताकि जनवरी फेब्रुअरी भन्नु पर्यो भने यसमा चाहिँ इची गाचु नि गाचु हुन्छ है। तर यो चाहिँ जनवरी फेब्रुअरी नभएर 1 महिना 2 महिना 3 महिना 4 महिना भएको भएर यो चाहिँ खागेचु भन्छ। तपाईहरुको यसमा जनवरी फेब्रुअरी र यो पिरियड अफ मन्थमा एकदमै धेरै झुक्किनुहुन्छ, त्यसमा चाहिँ कन्फर्म गर्ने है। जनवरी फेब्रुअरी हो भने चाहिँ गाचु गाचु गाचुको युज हुन्छ भने पिरियड अफ मन्थ यति महिना यति महिना यति महिना भनेर त्यसलाई पिरियडको हिसाबमा चाहिँ समय अवधिको रूपमा चाहिँ हजुरहरूले बुझ्नु पर्यो भन्नु पर्यो भने चाहिँ हामीले यो खागेचुको प्रयोग गर्छौँ। अरू दायाँ बायाँ के पनि दिमाग नचलाएर तपाईको चिसाइचु युज हुने ठाउँमा चिसाइचु प्रयोग गर्ने, अनि तपाईको अरू यो बाहेक अरू चाहिँ 1 2 को पछाडि खागेचु खागेचु युज गर्न सक्नुहुन्छ। अर्को चिसाइचु भनेको 8 मा युज हुन्छ, यसलाई चाहिँ 8 मन्थ। हाक्खा गेचु भनेर भन्छ है। 8 मन्थलाई चाहिँ हाक्खा गेचु भन्छ। 9 मन्थ भन्नु पर्यो भने क्युखा गेचु है। खागेचु खागेचु खागेचुको प्रयोग गर्ने। 1 2 को पछाडि नर्मल्ली चाहिँ खागेचु युज गर्नुभयो भने चाहिँ तपाईको पिरियड अफ मन्थमा कन्भर्ट हुने भयो। यसै गरेर चाहिँ तपाईले जतिसम्म पनि हजुरले मजासँग सजिलैसँग 1 2 को पछाडि खागेचु गरेर जति मन्थसम्म पनि भन्न सक्नुहुन्छ। यसलाई राम्रोसँग हेरेर पढ्नुहोला। आजलाई म यति नै गर्छु। हस्, सायोनारा, माताने।